मुद्रां भद्राथ धात्री सुपसहरिणां बाहुभिर्बाहुमेकं जन्म शक्तो ददानो भुजगरवर समबद्व कक्षे भटाध असिन चन्द्रखण्ड प्रतितघटिजटा क्षीरगौरी स्त्रीनेत्रो दद्दा दद्धै सुकान्ते मुनिमितो भावशुद्धि भवो। जुन भगवान दक्षिणामूर्ति कर कमलबाट अर्थ प्रदान गर्ने भद्रा मुद्रा, मृग मुद्रा र फर्सु धारण गर्नुभएको छ र एउटा हात घुँडामा टेकेको छ। कटी प्रदेशमा नागराजलाई लपेट्नु भएको छ तथा बरका वृक्षका तल विराजमान हुनुहुन्छ। उहाँका प्रत्येक शिरका जटाहरूमा द्वितीयका चन्द्रमा धारण गर्नुभएको छ। दुधको समान उज्यालो वर्ण छ। सूर्य, चन्द्रमा र अग्नि यी तिनै जसका तीन नेत्रका रूपमा स्थित छन्, जो सनकादि र सुखदेव आदि मुनिहरूले आवृत्त हुनुहुन्छ, तिनै भगवान भवशङ्करले हाम्रो हृदयमा शुद्ध भावना प्रदान गरून् भनेर प्रातःकालमा नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल फाल्गुन शुक्ल पक्ष एकादशी तिथि, आराध्रा नक्षत्र, फाल्गुन महिनाको 15 गते आज शुक्रबार। तदनुसार 27 फेब्रुअरी 2026 भद्राकरण पद्मयुग मिथुन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमा 28 घडी 43 पलाको रहेको छ। प्रातः सूर्योदय 6:33 हुनेछ भने सूर्यास्त 6:02 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज नयाँ अवसरको खोजीमा केही नयाँ सम्झौताहरू गर्नु पर्ला। गरेका काममा तत्काल लाभ उठाउन नसकिएला। स्वास्थ्य कमजोर रहनाले काममा जुट्न नसकिएला। दाम्पत्य जीवनमा भने सुमधुर रहनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नु पर्ला। विभिन्न भौतिक साधनको कमीले काममा बाधा पुर्याउनेछ। महत्त्वपूर्ण निर्णयहरूमा आफ्नो अभिभावकबाट सल्लाह लिनुहोला। आफ्नो दायित्व पूर्तिको लागि धेरै खटिनु पर्ला। नोकरी वा पेसामा भने प्रभाव बढ्नेछ। राशि वृष। आज प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। आफ्नो बोलीमा संयमता अपनाउनुहोला। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसर मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्नो कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। आज भगवानको आराधनाबाट दिनको सुरुवात गर्दा कार्यमा सफलता हुनेछ। दाम्पत्य जीवनमा रमाइलो रहला। साथै जीवनसाथीको साथ र सहयोग पनि पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन मिल्नेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि सद्बुद्धिको उपयोगले लक्ष्यमा पुर्याउनेछ। राशि कर्कट। आज तपाईको शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा पनि वृद्धि हुनेछ। सामाजिक कार्यमा सकारात्मक प्रतिफलका साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सोचे जस्तो सफलता मिल्नेछ। व्यक्तिगत आलस्यताले काममा धोका पाइएला, तर वैदेशिक यात्राको प्रक्रिया अघि बढाउन सफल भइनेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन आनन्दित हुनेछ। राशि सिंह। आज नयाँ सोच र ज्ञानले अध्ययन अध्यापनमा उत्साह दिलाउनेछ। समाजमा मान सम्मानमा वृद्धि हुनेछ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। कार्यक्षेत्रमा पहिले भएका कमी कमजोरीलाई सच्याउने समय रहेको छ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पनि पाइनेछ। प्रियजनको साथले दिन रमाइलो उत्साहवर्धक रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वाद विवादमा भने नपर्नुहोला। राशि कन्या। आज धार्मिक गतिविधिमा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क रहला। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउने समय रहेको छ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने अवसर जुर्ला। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। शिक्षा क्षेत्रमा इच्छित सफलता पाइने सम्भावना देखिन्छ। राशि तुला। आज कार्यक्षेत्रमा अरूको भर पर्दा दुःख पाइनेछ। व्यापार लगायतका आर्थिक क्षेत्रमा भने जस्तो लाभार्जन गर्न नसकिएला। स्वास्थ्यलाई लिएर सजग रहनुहोला। आफ्नो कार्य स्वयं गर्ने प्रयास गर्नुहोला। आश्वासन दिनेहरूले झुक्क्याउन सक्लान्, सावधान रहनुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक। आज उच्च शिक्षाको क्षेत्रमा इच्छित फल पाइनेछ। तपाईको आज मानसिक स्वास्थ्यमा गडबडी देखिन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नु पर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। राजनीतिक क्षेत्रमा सामान्य मतभेदको भने सामना गर्नु पर्ला। पारिवारिक जीवनमा मिश्रित फलदायी रहनेछ। लगनशीलताले समस्या सुल्झिनेछन्। राशि धनु। आज प्रारम्भमा उतार चढाव भए पनि जनसम्पर्क र सामाजिक सञ्जालमा तपाईको छवि सुदृढ हुने समय रहेको छ। राजनीतिक क्षेत्रका लागि भने समय चुनौतीपूर्ण हुन सक्छ। सहकर्मीहरूको समर्थन र प्रयासले तपाईलाई कठिनाईहरू पार गर्न सहयोग पुर्याउनेछ। मध्याह्नपछि आर्थिक सुधार आउनेछ। लगानीका अवसरहरू पनि प्राप्त हुनेछन्। यथासम्भव सजग र विवेकपूर्ण निर्णय लिनु महत्त्वपूर्ण हुनेछ। चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। राशि मकर। आज मिश्रित फलदायी समय रहेको छ। समयको माग अनुसार चल्न नसक्दा दुविधायुक्त रहन सक्छ। जीवनमा नयाँ योजना सुरु गर्ने समय पर्खनु पर्ला। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ।
समर्पणको भावनाले प्रेममा सफलता मिल्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नुपर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। तीर्थयात्रा वा कुनै धार्मिक अनुष्ठानमा सहभागी हुने अवसर मिल्न सक्छ। राशि कुम्भ। आज कर्मक्षेत्र बलवान रहनाले कार्यप्राप्तिका योग देखिन्छन्। आर्थिक मुद्दा मामिलामा सावधानी अपनाउनु होला। साहसिक कार्यमा मन प्रवृत्त रहनेछ। पद प्रतिष्ठामा अभिवृद्धिको योग देखिन्छ। नयाँ व्यावसायिक मार्ग मिल्नुका साथै सुखद भ्रमणका अवसर पनि प्राप्त हुनेछन्। बिस्तारै परिस्थितिले अनुकूल हुँदै जानेछ। जीवनमा नयाँ योजना सुरु गर्ने अनुकूल समय आउने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा समयको साथ मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। आज साझेदारीमा भएका व्यवसायले केही चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ, जसका लागि स्पष्ट संवाद र सोच विचारपूर्वक निर्णय लिनु उचित हुनेछ। व्यवसाय र रोजगार नयाँ अवसरहरू मिल्नेछन्। शिक्षा क्षेत्रको मेहनतमा सफलता हुनेछ। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। भगवान श्री विष्णुको 24 अवतार। भगवान अनन्त हुनुहुन्छ। उहाँ सर्वशक्तिमान करुणामय परमात्मा आफ्नो कुनै प्रयोजन नहुँदा पनि साधु परित्राण, धर्म संरक्षण एवं जीवलाई अनुग्रह गर्नका लागि शरीर धारण गर्ने गर्नुहुन्छ। उहाँको अवतार र उहाँको अवतरण चरित्र पनि अनन्त छ। श्रीमद् भागवतमा सुतजीले भन्नुभएको छ, अवतार हसंख्येयः हरे स्वत्त निधेद्रबीजा यथा विदासिना मूल्य सरसासु सहस्रस। जसरी कुनै एक अक्षय जलाशयबाट हजारौं सानो सानो जल प्रवाह निस्केर चारैतर्फ धावित हुन्छ, त्यसै प्रकार सत्यनिधि परमेश्वरबाट विविध अवतारको उत्पत्ति हुन्छ। पुरुषावतार, गुणावतार, कल्पावतार, युगावतार, पूर्णावतार, आशावतार, कलावतार, आवेशावतार आदि उहाँको अवन्तर भेद हो। कल्पभेदबाट प्रभु चरित्रमा पनि भिन्नता आउँछ। श्रीमद् भागवतादि पुराण ग्रन्थमा सर्वसमर्थ कल्याण विग्रह प्रभुको मुख्यतया 24 अवतारको विशेष वर्णन छ। तर यसमा पनि क्रम भेद र यहाँ दयाधामको त्यो अद्भुत एवं मङ्गलमय 24 अवतारलाई चरित्र स्थान भावका कारण अत्यन्त संक्षेपमा वर्णन गरिएका छन्। तथापि यस संक्षिप्त कथामा पनि मनोयोगपूर्वकको पठन पाठनले पाठन लाभान्वित हुनेछ, यो हाम्रो विश्वास हो। श्री सनकादि सृष्टिको आरम्भमा लोक पितामह ब्रह्माले विविध लोकको रचनाको इच्छाले तपस्या गर्नुभयो। स्रष्टाको त्यो अखण्ड तपबाट प्रसन्न भएर विश्वधार प्रभुले तप अर्थलाई सन नामले युक्त भएर सनक, सनन्दन, सनातन र सनत कुमार यो चार निवृत्ति परायण ऊर्ध्वरेता मुनिको रूपमा अवतार ग्रहण गर्नुभयो। यो प्राकट्य कालदेखि नै मोक्ष मार्ग पारायण ध्यानमा तल्लीन हुने नित्य सिद्ध एवं नित्य विरक्तजन्य थियो। यो नित्य ब्रह्मचारीबाट ब्रह्माजीका सृष्टि विस्तारको आशा पूरा हुन सकेन। देवताको पूर्वज र लोकस्रष्टाको आद्य मानसपुत्र सनकादिको मनमा केही किञ्चित आसक्ति थिएन। उनीहरू प्राय आकाश मार्गबाट विचरण गर्ने गर्दथे। एकपटक उनीहरू श्री भगवानको श्रेष्ठ वैकुण्ठ धाममा पुगे। त्यहाँ सबै शुद्ध तत्त्वमय चतुर्भुज रूपमा रहन्थे। सनकादि भगवत दर्शनको लालसाले वैकुण्ठको दुर्लभ दिव्य दर्शनीय वस्तुको उपेक्षा गर्दै छैटौँ ढोडीभन्दा अगाडि बढ्न लागेका मात्रै थिए कि भगवानको पार्षद जय र विजयले त्यो पञ्चवर्षीय देखिने दिगम्बर तेजस्वी कुमारलाई हाँसोमा उडाउँदै उनलाई अगाडि बढ्न दिएनन्। भगवत दर्शनमा व्यवधान उत्पन्न भएका कारण सनकादिले उनलाई दैत्यकुलमा जन्म लिनुपर्ने श्राप दिए। आफ्नो प्राणप्रिय एवं अभिन्न सनकादि कुमारको अनादरको संवाद प्राप्त हुनसाथ वैकुण्ठनाथ श्रीहरि तत्काल त्यहाँ पुग्नुभयो। भगवानको अद्भुत अलौकिक एवं दिव्य सौन्दर्य राशिको दर्शन गरेर सर्वथा विरक्त सनकादि कुमार चकित भए। अपलक नेत्रले प्रभुलाई हेर्न थाले। उनको हृदयमा आनन्द सिन्धु उच्छादित भइरहेको थियो। उनले वनमालाधारी लक्ष्मीपति भगवान श्री विष्णुको स्तुति गर्दै भने, प्रादुश्चकर्थ यदिनं रूपहूत रूपं तेनेश निर्वृतिमवा पुरलं दृशो न तस्मा इदं भगवते नम इद्रि धेम यो नात्मनं दुरुदयो भगवान प्रतीत। श्रीमद् भागवतमा बताइएको छ, विपुल कीर्ति प्रभु, तपाईले हाम्रो अगाडि जुन यो मनोहर रूप प्रकट गर्नुभयो त्यो त्यसैले हाम्रो नेत्रलाई एकदम सुख प्राप्त भएको छ। विषयसक्त अजितेन्द्रिय पुरुषको लागि यो दृष्टिगोचर हुन अत्यन्त कठिन छ। तपाई साक्षात् भगवान हो र यस प्रकार स्पष्टतया हाम्रो नेत्रको अगाडि प्रकट हुनुभएको छ। हामी तपाईलाई प्रणाम गर्दछौँ। ब्राह्मणको पवित्र चरण रजलाई म आफ्नो मुकुटमा चाहिँ धारण गर्दछु। श्री भगवानले अत्यन्त मधुर वाणीमा भन्नुभयो, जय विजयले मेरो अभिप्रायलाई चाहिँ नबुझेर तिमीहरूको अपमान गरेका हुन्, त्यसकारण तिमीहरूले उसलाई दण्ड दिएर सर्वथा राम्रो नै गरेका छौ। लोकद्वारार्थ लोक पर्यटन गर्ने सरलता एवं करुणाको मूर्ति सनकादि कुमारहरूले श्री भगवानको सारगर्भित मधुर वाणीलाई सुनेर अत्यन्त विनीत स्वरमा चाहिँ भने, यम्बानयोर्दमन धीसभवान विधत्वे वृत्तिं नवा तनु मन्महि निव्रियलिकम् अश्व्याशुयाय उचितो ज्ञेयतां सदण्डो यो नागसो वयमयोगक्ष्महिं किल विशेषं। यो पनि श्रीमद् भागवतमा बताइएको छ। सर्वेश्वर यी द्वारपाललाई तपाईँ जस्तो उचित चाहिँ मान्नुहुन्छ त्यस्तै दण्ड दिनुहोस् अथवा पुरस्कार रूपमा चाहिँ यिनीहरूको वृत्ति बढाइदिनुहोस्। हामी निष्कपट भावले सबै प्रकारले तपाईसँग सहमत छौँ अथवा हामीले तपाईँका चाहिँ यी निरपराध अनुचरलाई श्राप चाहिँ दियौँ, यसको लागि हामीलाई नै उचित दण्ड दिनुहोस्। हामीलाई त्यो पनि सहस्र स्वीकार छ। यो मेरो प्रेरणाले नै भएको हो। श्री भगवानले उनीहरूलाई सन्तुष्ट पार्नुभयो। त्यस पछाडि सनकादिकले सर्वाङ्ग सुन्दर भगवान विष्णु र उहाँको धामको दर्शन गरे अनि प्रभुको परिक्रमा गरेर उहाँको गुणगान गर्दै ती चारै कुमार फर्के। जय विजय उनीहरूको श्रापबाट तीन जन्मसम्म क्रमशः हिरण्यकश्यपु, हिरण्याक्ष, रावण, कुम्भकर्ण र शिशुपाल दन्तवक्त्रको नामले जन्म लिए। एकपटक जब भगवान सूर्य जस्तै परम तेजस्वी सनकादि आकाश मार्गबाट भगवानको अंशावतार महाराज पृथु कहाँ पुगे, तब उनले आफ्नो अहोभाग्य सम्झँदै उनीहरूको सविधि पूजा गरे। उनको पवित्र चरणोदकलाई निधारमा छर्केर उनीहरूलाई सुवर्णको सिंहासनमा बसाएर बद्धाञ्जली भएर विनयपूर्वक निवेदन गरे। अहो आचरितं किं मे मङ्गलायन यस्य भो दर्शनं हासि दुर्दर्श सानं य योगिनो बीच नैव लक्षयते लोके लोकान् पर्यटपोऽपि यान् यथा सर्वदृशं सर्व आत्मानं सहेतव। मंगलमय मूर्ति मुनीश्वर, तपाईहरूको चाहिँ दर्शन त योगीको लागि पनि दुर्लभ छ। मैले यस्तो के पुण्य गरेको थिएँ जसको चाहिँ फलस्वरूप मलाई स्वतः तपाईहरूको दर्शन प्राप्त भयो। यो दृश्य प्रपञ्चका कारण महत्वादि यद्यपि सर्वगत छ, तर पनि त्यो सर्वसाक्षी आत्मालाई चाहिँ देख्न सकिँदैन। यसै प्रकार यद्यपि तपाईँ समस्त लोकमा विचरण गरिरहनुहुन्छ, तर पनि अनाधिकारीले तपाईहरूलाई देख्न सक्दैनन्। अनि आफ्नो सौभाग्यलाई चाहिँ सराहना गर्दै उनले अत्यन्त आदरपूर्वक चाहिँ भने, तदहं कृतिविश्राम्भ्य सुहृदो वस्तवस्विमां सपृच्छ्वे भव एतस्मिन् क्षेम केनाञ्जना भवेत्। तपाईँ यो संसार नलबाट चाहिँ सन्तप्त बीपको परम सुहृद हो। यसकारण चाहिँ तपाईलाई विश्वास गरेर म यो सोध्न चाहिँ चाहन्छु कि यस संसारमा मनुष्यलाई कुन प्रकारको सुगमताले कल्याण हुन सक्दछ। भगवान सनकादिकले महाराजा पृथुको यस्तो प्रश्न सुनेर उनको बुद्धिको प्रशंसा गरेर उनलाई विस्तारपूर्वक कल्याणको पाठ गर्न उपदेश दिँदै भने, अर्थोन्द्रियार्थभिध्यानं सर्वार्थ पयो नृणां भ्रस्वितो ज्ञान विज्ञान द्वेन विशति मुख्यतां कुर्याद कर्हिचित सङ्गो तमस्तीव्र तितिरिषु कृच्छो माहानिह भावान् बडमप्लवेश षडवर्ग मनो मसुखे न तितिरस्वन्त्वि तत्त्वं हरेर्भगवतो भजनीयमङ्घ्रि किण्डवोडुपं व्यसनमुत्तर दुस्तराणाम। धन र इन्द्रियको विषयमा चिन्तन गर्नुले मनुष्यको सबै पुरुषार्थलाई नाश गर्ने हुन्छ, किनकि यसको चिन्ताले त्यो ज्ञान र विज्ञानबाट भ्रष्ट भएर वृक्षादि स्थावर योनिमा जन्म पाउँछ। यसकारण जसले अन्धकारबाट पार पाउने इच्छा राखेको हुन्छ त्यो पुरुषले विषयमा आसक्ति कहिले पनि गर्न हुँदैन, किनकि यो धर्म, अर्थ र काम मोक्षको प्राप्तिमा ठुलो बाधक हुन्छ। जसले मन र इन्द्रिय रूप मगरबाट सकुल यस संसार सागरको योगादि दुष्कर साधनबाट पार गर्न चाहन्छ उसलाई त्यहाँ पुग्न कठिन हुन्छ, किनकि उसलाई कर्णधार रूप श्रीहरिको आश्रय हुँदैन। अतः तिमी त भगवानको आराधनीय चरण कमलको नौका भएर अनायासै यो दुस्तर दुःख समुद्रलाई पार गर। भगवान सनकादिको यस्तो अमृतमय उपदेशबाट अप्यायित भएर आदिराज पृथुले उनको स्तुति गर्दै पुनः उहाँलाई श्रद्धा भक्तिपूर्वक सविधि पूजा गरे। ऋषिगणले प्रलयका कारण पहिले कल्पको आत्मज्ञानलाई बिर्सेका थिए। श्री भगवानले आफ्नो यस अवतारमा उनलाई यथोचित उपदेश दिए, जसबाट तिनीहरूले शीघ्र नै आफ्नो हृदयमा त्यस तत्त्वको साक्षात्कार गरे। सनकादि आफ्नो योग बलले अथवा श्रीहरि शरणम मन्त्रको जपका प्रभावले सधैँ 5 वर्षको कुमार बनिरहन्छन्। यो प्रमुख योगवेत्ता, सांख्य ज्ञान विशारद, धर्मशास्त्रको आश्चर्य तथा मोक्ष धर्मको प्रवर्तक हो। श्री नारदलाई यिनैले श्रीमद् भागवतको उपदेश गरेका थिए। भगवान सनत कुमारले ऋषिहरूलाई तत्त्वज्ञान सम्बन्धी प्रश्नको उत्तरमा सुविस्तार उपदेश दिँदै भनेका थिए। नास्ति विद्या समम चक्षुर, नास्ति सत्य समम तपः, नास्ति राग समम दुःखम, नास्ति त्याग समम सुखम। निवृत्ति कर्मणा पापात सततम पुण्यशीलतः सद्रिवत्ति समोचारः श्रेय एतदनुत्तमम्। यो महाभारतको शान्ति पर्वमा बताइएको छ। विद्या जस्तो कुनै नेत्र छैन, सत्य जस्तो कुनै तप चाहिँ छैन, राग जस्तो कुनै दुःख छैन र त्याग जस्तो कुनै सुख छैन। पाप कर्मबाट टाढा रहनु, सधैँ पुण्य कर्मको अनुष्ठान गर्नु, श्रेष्ठ पुरुषसँग वार्तालाप र सदाचारको पालना गर्नु यो नै सर्वोत्तम श्रेय कल्याणको साधन हो भनेर चाहिँ बताइएको छ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।